पति पत्नीको झगडा परालको आगो, यो उखानले दाम्पत्य जीवनका सामान्य मनमुटावलाई दर्शाउँछ, जुन क्षणभरमै सुरु भएर त्यसै गरी साम्य हुन्छ। यस्ता क्षणिक आवेग र असहमतिहरू हरेक परिवारका भित्री कथा हुन्, जो अक्सर बाहिर चर्चाको विषय बन्दैनन्। तर जब यही परालको आगो कुनै सामान्य घरको चार घेराबाट बाहिर निस्केर विश्वका शक्तिशाली राष्ट्र प्रमुखको जीवनसँग जोडिन्छ, तब यो सानो झिल्कोले पनि अन्तर्राष्ट्रिय चर्चाको डडेलो लगाइदिन्छ। हो, यस्तै एउटा घटनाले अहिले विश्व राजनीतिको रंगमञ्चमा अप्रत्याशित तरंग पैदा गरेको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रो र उनकी पत्नी ब्रिजिट म्याक्रो बीच एक कथित झगडाको भिडियोले अन्तर्राष्ट्रिय सञ्चार माध्यम र सामाजिक सञ्जालमा तुफान मचाएको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोको एउटा भिडियो अहिले भाइरल भइरहेको छ। भिडियोमा देखिएका अनुसार विमानबाट ओर्लिने बेला उनकी पत्नीले उनलाई थप्पड हानेकी छन्। यो भाइरल भिडियो भियतनामको राजधानी हनोईको हो, जहाँ फ्रान्सेली राष्ट्रपति राजकीय भ्रमणमा आफ्नी पत्नीसँग पुगेका थिए। भिडियोमा प्रथम महिलाले भियतनामको हनोईमा राष्ट्रपति विमानबाट बाहिर निस्कने क्रममा इमानुएल म्याक्रोको अनुहार हातले धकेलिरहेको देख्न सकिन्छ। भिडियोमा देखिएका अनुसार जब विमानको ढोका खुल्छ, राष्ट्रपति म्याक्रो अचानक पछि हट्छन्, जबकि उनकी पत्नी ब्रिजिटले म्याक्रोको अनुहारमा धक्का दिइरहेकी छिन्। यसै क्रममा राष्ट्रपति म्याक्रोलाई तुरुन्तै महसुस हुन्छ कि तल पत्रकारहरूको भिड छ र क्यामेरा अन छन्, त्यसैले उनी अलिकति मुस्कुराएर हात हल्लाउँछन् र फेरि त्यहाँबाट विमानभित्र पस्दछन्। यद्यपि सुरुमा फ्रान्सेली राष्ट्रपति भवनले भिडियोलाई कृत्रिम बौद्धिकता एआई द्वारा बनाइएको भन्दै नक्कली भनेको थियो, तर पछि भिडियोको सत्यता पुष्टि भयो। त्यसपछि फ्रान्सेली राष्ट्रपति भवनको आधिकारिक रूपमा नै विज्ञप्ति पनि केही परिवर्तन भयो। राष्ट्रपति म्याक्रोनको एक नजिकका साथीले यसलाई एक सामान्य श्रीमान श्रीमती बीचको झगडा बनेका छन्। विमानबाट ओर्लिने बेला पनि राष्ट्रपति म्याक्रो र उनकी पत्नीले एक अर्काको हात नसमाती ओर्लिरहेको देखिन्छ, जबकि फ्रान्सेली राष्ट्रपति यस क्रममा निकै असहज देखिन्थे। उनी आफ्नी पत्नीलाई यसरी हेरिरहेका थिए कि कतै उनले सार्वजनिक रूपमा कुनै अप्रिय घटना नघटाउन्। फ्रान्सेली राष्ट्रपतिको विवाहको कथा विश्वभर नै चर्चित छ। यसलाई एक असामान्य सम्बन्ध समेत भनिन्छ। इमानुएल म्याक्रो र ब्रिजिटको उमेरमा 24 वर्षको अन्तर छ। म्याक्रो आफ्नी पत्नीभन्दा 24 वर्ष कान्छा छन्। ब्रिजिटको जन्म 13 अप्रिल 1953मा भएको थियो र उनले स्कुलमा इमानुएल म्याक्रोलाई पढाउने गर्थिन्। स्कुलमै म्याक्रो र ब्रिजिट बीच प्रेम भएको थियो। त्यसबेला इमानुएल म्याक्रो 15 वर्षका थिए भने ब्रिजिट करिब 39 वर्षकी थिइन्। ब्रिजिट पहिले नै विवाहित र 3 बच्चाकी आमा थिइन्। इमानुएल म्याक्रोले 16 वर्षको उमेरमा ब्रिजिटलाई विवाहको प्रस्ताव राखेका थिए, तर म्याक्रोको परिवारलाई यो सम्बन्ध पटक्कै स्वीकार्य थिएन। त्यसैले उनको विवाह निकै विवादास्पद बन्यो। उनको समाजमा पनि विवाहको निकै विरोध भएको थियो। ब्रिजिटले म्याक्रोसँग विवाह गर्नका लागि आफ्ना पतिसँग सम्बन्ध विच्छेद गरेकी थिइन्। सन् 2007मा जब इमानुएल म्याक्रो 29 वर्षका थिए, ब्रिजिट 54 वर्षकी थिइन्। त्यतिबेला दुवैले विवाह गरेका थिए। यो विवाह फ्रान्सको राजधानी पेरिसमा एक निजी समारोहमा भएको थियो। सन् 2017मा जब इमानुएल म्याक्रो फ्रान्सका राष्ट्रपति बने, तब ब्रिजिट फ्रान्सकी प्रथम महिला बनिन्। उनी अहिले पनि आफ्ना पतिको सार्वजनिक जीवनमा निकै सक्रिय भूमिका निर्वाह गर्छिन् र लगभग उनका सबै विदेश भ्रमणमा उनीसँगै देखिँदै आएकी छिन्। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रो र ब्रिजिट म्याक्रोका तर्फबाट भने कुनै सन्तान छैनन्, जबकि ब्रिजिट म्याक्रोका 3 सन्तानहरूबाट नाति नातिनाहरू पनि छन्।